र सँगसँगै आज 7 गते छ, हामी भोलि र पर्सिको तयारी गर्दैछौँ र 10 गते नेपाली कङ्ग्रेस चितवनले 98वटा वडामा नै हामी प्रतिनिधि पठाउँदैछौँ। क्षेत्रीय सभापतिसँग समन्वय गरेर जिल्ला कार्य समितिबाट हामी 98वटा प्रतिनिधि पठाउँदैछौँ र आगामी 12 गते शनिबार 11:30 बजे हामी एकैचोटि 98 वडामा नै घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानलाई फेरि शुभारम्भ गर्दैछौँ वडा स्तरमा। यो कार्यक्रम 3 दिनको हुनेछ र त्यो प्रतिनिधि भएर जाने साथी न्यूनतम 3 दिन त्यो वडामा बस्नुपर्नेछ। ऊ वडा कार्य समितिबाट टोल कमिटीसम्म पुग्नुपर्छ। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको निर्देशन पनि के भनिएको छ भने तपाईँ अन्त बस्नुहोस् नबस्नुहोस् थाहा छैन, तर तपाईँ जिल्लाको सभापति हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ भने पनि तपाईँ आफ्नो टोलमा चाहिँ अनिवार्य बस्नुपर्छ भन्ने निर्देशन छ। त्यसले गर्दा अबको राजनीति हामीले टोलबाट गर्न जरुरी छ। तसर्थ अहिले नेपाली कङ्ग्रेसले एकदम तदारुकताका साथ हामी सबै वडाभित्रका टोल कमिटीहरू गठन गरिरहेका छौँ। तपाईँले देख्नुभएको छ। म आदरणीय नगर सभापतिजीलाई म आग्रह गर्न चाहन्छु, यो 9 गतेभित्रमा, 9, 10, 11 गतेभित्रमा, 12 गतेभन्दा अगाडि प्रत्येक वडा सभापतिहरूलाई तपाईँले निर्देशन गर्नुहोस् र टोल कमिटीहरू कम्प्लिट गर्नका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो टोल कमिटीलाई सहित राखेर हामीले 12 गते 11:30 बजे हामी 98 वडामा नै यो अभियानलाई हामीले सुरुवात गर्छौँ। त्यो प्रतिनिधि वडामा 3 दिनसम्म रहनुपर्छ। त्यहाँ प्रतिनिधि पठाउँदै गर्दा पनि मैले दुईजना सचिवजी ध्रुव पोखरेलजी र सूर्य अर्यालजीलाई मैले समन्वय गर्न लगाएको छु। मैले उहाँलाई भनेको छु त्यहाँ हामी न्यूनतम दुईजना प्रतिनिधि पठाउँछौँ। दुईजना प्रतिनिधि पठाउँदै गर्दा एक महिला अनिवार्य गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। तसर्थ यो परिस्थितिबाट हामीले महिला दिदीबहिनीहरूलाई राजनीतिमा सहभागी गराउन सक्यौँ भने मात्रै नेपाली कङ्ग्रेस बलियो हुन्छ भन्ने मलाई विश्वास छ। तसर्थ हामीले दुवै जेन्डरलाई समानान्तर रूपमा विकास गरेर लान सक्यौँ भने मात्रै काङ्ग्रेस बलियो हुन्छ। हामीले एउटा मात्रै जेन्डर बोकेर हिँड्यौँ भने कङ्ग्रेस सफलता प्राप्त गर्न सक्दैन, किनकि नेपाली कङ्ग्रेस भनेको लैङ्गिक रूपमा, भौगोलिक रूपमा, क्षेत्रीय रूपमा, जातीय रूपमा, भाषीय रूपमा सबै कुराको संरक्षण गर्ने, सबै पक्षलाई समेट्ने र त्यो पक्षबाट समग्र लोकतन्त्रलाई बलियो बनाउने एउटा पार्टी भएको कारणले गर्दा यो सबै पक्षलाई मिलाएर लिएर जाने कुरामा म नेपाली कङ्ग्रेसको सभापतिको तर्फबाट, म साथीहरूको बिचमा, म एउटा जिल्ला सभापतिको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।